भम भम भम। ल हेलो नमस्ते सबैजनालाई, आजको मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। अनि हेर्नु न, चाहिँ म चाहिँ टक्कसँगले सुतिरहेको, अनि बुवाले चाहिँ अघि गोरु नार्नु भएछ क्या। किन मलाई नभनी नार्नु भयो भन्दाखेरि अरू बेला चाहिँ जोत जेठा भन्नुहुन्थ्यो, किन उठाउनु भएन भन्दाखेरि बुवा मम्मीको मन त हेर्नु त कति कमल। हिजो म चाहिँ डोको बोक्नु गएको थिएँ माथि सिम्बले भन्ने ठाउँ, त्यस्तो खोला नाला उकालो ओह्रालोको बाटो 14वटा डोको बोकेर आएको है भनेर बुवालाई चाहिँ सुनाएको। बुवाले चाहिँ सोच्नु भएछ छोरा गलेछ होस् म आफै जोत्छु भन्ने खालको मनले नार्नु भएको रहेछ गोरु। अनि अब म भने सुतिरहेको छु घरभित्र टिकटक चलाउँदै। टिकटकबाट धेरैजना आइराख्नु भएको छ मेरो युट्युबमा, welcome छ। धेरै खुसी लाग्छ तपाईँहरूको माया देखेर, एकदम गर्भवती लाग्छ। तर तपाईँहरूलाई मेरो केरा छ, मेरो निङ्रो छ, पछि दिइहाल्छु नि मेरो गाउँमा चाहिँ। अनि बसिरहेको त बुवाले त एक दुई खुट्टी जोतिसक्नु भएछ। अनि टुडी खेल कान्छीले चाहिँ जानु नि बुवालाई पालो दिनु भनेर उठायो। यसो हेरेको त बुवाले जोत्दै हुनुहुन्छ। यस्तो आँखा मात्रै चारैतिर लगाएको त आम्मा, छिमेकीहरूले त ट्र्याक्टर बोलाएर पनि हिलाउँदै हुनुहुन्छ, बिउ काट्दै हुनुहुन्छ, रोपाइ पो सुरु भइसकेको रहेछ त। म चिली गान्टेको चाहिँ हेर्नु त, पानी नभएर फुको पानी पर्खेर बसेको छु। अनि दुनियाँले काम गरिरहेको छ, वरिपरि छिमेकीहरूले गरिराख्नु भएको छ। अनि अब मैले सोचेँ, ओहो, मान्छेले पनि के सोच्नुहुन्छ होला, छिमेकीहरूले पनि, यत्रो बुढो चिली गान्टे छिप्पी गएको टिकाराम चाहिँ घरभित्र सुतिराख्ने आनन्द। बिचरा 50-60 वर्षको बुवाले गोरु जोतिरहेको छ, हेर त कस्तो भन्नुहुन्छ कि भन्ने मलाई कता कता मनमा लाग्यो। अब म चाहिँ बुवालाई पालो दिनुको लागि म जानुपर्ने हुन्छ। फेरि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भनेर मात्रै पालो दिनु खोजेको होइन, तरै पनि मेरो एउटा कुरा चाहिँ मनमा के आइदियो भन्दाखेरि दिमागमा चाहिँ टक्कसँगले हुन्छ नि त, त्यो मेरो पनि छोरा छ है हजुरहरू होइन, मेरो पनि छोरा छ। अब के भन्छ भन्दाखेरि अब म पछि त्यो हुन्छ नि त, अब मेरो छोरा चाहिँ पछि म जस्तै हुन्छ, ठुलो यङ 20-21 वर्षको छोरा हुँदाखेरि त म त अब 50-60 कटिसक्छु नि। अनि अब म चाहिँ मरिमरि गोरु जोतिरहेको छु 50-60 वर्षको भएपछि, पछि त्यो दिन आउँछ, पृथ्वी गोलो छ। अनि म चाहिँ मरिमरि गोरु जोतिरहेको छु, मेरो छोरा चाहिँ 20-21 वर्षको लाठे छिप्पी गएको चिलीगान्टे अलग्गै कोठामा सुतिबस्छ भने, मलाई पालो दिएन भने, गोरु जोत्न छोरा भन्दा पनि जोतेन भने मेरो कति मन रुन्छ होला। सेम बुवालाई त्यस्तो भइरहेको होला नि त अहिले, होइन? मेरो पनि पालो आउँछ नि, बुवा मम्मीको पछि पछि नै उमेरले भेटिहाल्छ अरे मम्मीले भन्नुभएको। त्यही सोचले म चाहिँ अब टक्कसँगले बुवा भएकोमा लुगासुगा चेन्ज गरेर जान्छु है हजुरहरू। बुवा पनि खुसी भएर एउटा चिसो पनि किनिदिन्छु पापालाई। ल त हजुरहरू, च्याटसँगले भुँडीभरि चाम्रे पनि खाइसक्यो। तपाईँले हेर्नु न तल बुवाले चाहिँ कति खुट्टी जोतिसक्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ गएर थाहा हुन्छ है। अब ल, मेरो त हिजो डोको 14वटा बोकेकोले करङै दुखिरहेछ हौ। खै त्यसले के गर्छ त। बस अब मेरो पालो कुदाउँछ गाडी। ल बिस्तारै गर्छु। हिजो डोको बोकाए, आज गोरु जोताए, जिन्दगी त हो। तिन खुट्टी भन्दैन त मम्मीले त अनि। सक्दा जोत्छु ल। ठाडो यस्तो तेर्सो जोत्दा हुँदैन? बस। ल हजुरहरू चाम्रे गएर खानु। मैले त त्यो डोको बोकेकोले ढाड खुस्किरहेछ क्या। आइ, सन्देश सरले यार हिजो त यिनीहरूले पनि के सोचिरहेको होला है, यो हेर्दा चाहिँ यसले चाहिँ त्यही सोचिरहेको होला, यिनीहरू बोल्नु मात्रै नसकेको हो कि होइन। यो टिकाराम चिलीगान्टे यत्रो छ छिप्पिएको, जहिले मलाई जोत्छ, यो त किन मान्छे भएर जन्मियो सोचिरहेको छ यिनीहरूले। के गर्छ केटा, म तिमीहरूलाई जोत्ने थिइनँ होला नि, म पनि अहिले यति बेला अमेरिका कोरियातिर हुन्थ्यो होला नि त, कि अफिसतिर साइन हानिरहेको हुन्थ्यो होला नि त। अब के गर्नु, अब स्कुलमा अब एक घन्टी पढेर भागिदिने, आज चाहिँ सरलाई झुकाइयो सोचेर बसियो। सरहरूले, सर मिसहरूले होमवर्क गर्नु, मजाले पढ्नु भन्नुहुन्थ्यो। अनि होमवर्क नगरिकन सर हिजो मेरो कापी हरायो, डर थिएन भन्दै बाना बनाएर बाँचिन्थ्यो। आज सरलाई झुकाइयो भनेर सोचिन्थ्यो, तर अन्तिममा त थाहा भयो त कान्छा हो, आफैलाई पो झुकाएको रहेछु मैले। खुसी एकदम गर्भवती लाग्छ मलाई। पढ्ने बेलामा वाल नागेँ नि त मैले, वाल नागेँ, स्कुल गइनँ, सरहरूको कुरा सुनिनँ, बुवा आमाको कुरा सुनिनँ। बुवा आमाले मजाले पढ, अहिले हामी दुःखले गरेर पढाउँदा बुवा मम्मीले भन्दाखेरि चाहिँ अब अँ कान्छी कार कुदाउँदैछु, हुन्छ भन्दै साथीहरूको लुगा माग्दै, फोनहरू माग्दै अब अर्काको छोरी चेलीलाई गफ गरियो। अहिले के छ थाहा छ? यी जे गर्नुपर्ने छ तँसँग, तेरो र मेरो भाग्य यस्तै छ, के गर्नु अब। गाह्रो बनायो। भन्थ्यो नि मेरो एक्सले, तिमीलाई म छोड्छु चिलीगान्टे, तिमीसँग केही छैन भन्थ्यो नि। तर हेर्नु न हजुरहरू, अरूले चारवटा चक्का भएको गाडी कुदाउँछ, आफूले त यी आठवटा चक्का भएको गाडी कुदाइन्छ। त्यतिसम्मको पद खाइसक्यो अनि चिलीगान्टे भनेर छोड्यो मेरो एक्सले। त्यसलाई अहिले गर्भवती फिल त के हुन्थ्यो होला, रिग्रेट फिलै भइरहेको होला। ए, पापाले चाहिँ जोतिसक्नु भएछ है यति।
एक खुट्टी भनौँ न सिधा। अब यो चिलिका आन्टीले कति जोत्छ भयो, तर यिनीहरूलाई चाहिँ पहिला सम्झाउनु पर्छ है जोत्ने बेलामा। मजाले मेलो हेर केटा, कुरो खानु छ भने आठ चक्के गाडी छ। भम भम भम। सिधा। दामी सिधा सिधा सिधा, छेउ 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 छेउ। अरे गुम्पाहरूले। सिधा। स्टार्टिङ भयो है हजुरहरू गाडी। यो चाहिँ हामीले किन जोतेको भन्दाखेरि हामी चाहिँ कोदो रोप्नु लाग्यो हजुर। आमामा हौ, लुरी त। छिटो जानु बाबा, माथि किचनमा कुखुरा पस्छ। सिधा। सिधा। यो त पल्टाउनु होइन। सिधा उभो माथि। सिधै। सिधो। सिधा। सिधा है दार्ने सिधा। अब हजुरहरू पानी कुर्दा कुर्दा छिमेकीहरूको पो कुलो चल्छ र सकिसक्नुभयो। हाम्रो चाहिँ अब पानी नै नभएको कारणले गर्दा यी हेर्नु है, धान होइन, यो साइड चाहिँ अब कोदो पो रोप्ने निर्णय गरी है। धेरै गाह्रो छ। सिधा। सिधा। पाक, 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 पाक। सिधा। सिधा उता। सिधा। सिधा। कुकुलिकु। कुकु, कुकु। त्यहाँ बस्नु फुपासँग। अब चाहिँ होइन, फाइनली हामी मेलोबाट पनि निक्लिसक्यौँ। अनि टुँडिखेल कान्छी र मम्मी चाहिँ माथि खेताला जानुभएको छ हाम्रो भाउजूको। म चाहिँ अनि मैले भन्दा धेरै पापाले जोत्नु भयो नि त, अनि त्यही भएर म चाहिँ पापालाई चिसो ल्याइदिँदैछु। पापाको लागि चाहिँ म पसलतिर लागेँ, तर पैसा कहाँ, टुँडिखेल कान्छी लिएर आएको पैसै भेटिनँ। लिएर आएको छु, भरे पैसा दिनु पऱ्यो बोजूकोमा गएर। अब चाहिँ मेरो कार टिकटकतिर त कम त ढाड्दिनँ पहिला मैले टुँडिखेललाई, अब त्यही असलियतमा आइहालेँ नि। रियल कार चाहिँ मेरो यस्तै छ है हजुरहरू, टिकटकमा झुक्काए पनि। अनि त्यही मैले चाहिँ बुवाले एकछिन मात्रै पालो दिएको, लगभग मैले त खुट्टी पनि जोतिनँ राम्रोसँग होइन। अनि किन भन्दाखेरि अब नानी गोठाला पनि गर्नै पऱ्यो, असार चलिरहेको छ, छरछिमेकीलाई सघाउनै पऱ्यो, मम्मी खेताला हुनुहुन्छ बिहानदेखि नै, त्यही भएको कारणले गर्दा मम्मी खेताला। अहिले टुँडिखेल पनि गएको छ, टुँडिखेल कान्छी। म चाहिँ पापा गलेर आउनुभयो। पापा त चिसो दियो भने त खुसी हाम्रो बुवा त, चिसो त उहाँको फेभरेट हो। त्यही भएर म अब पसलतिर जाँदैछु। माथि एकदम धमाधम रोपिरहेको छ है त छिमेकीहरूले। हजुरहरू असार चलिरहेछ, गाह्रो छ। अनि फाइनली यहाँ चाहिँ मेरो बुवाको लागि रेडी, हेर्नु न, सबको सकिसक्नुभयो। अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि हाम्रो चाहिँ गाउँमा टोटली अनि हुन्छ नि त छिमेकीहरू घरमै बस्नुहुन्न क्या, किनभने असार हो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि सबैजना बारीमा व्यस्ततामा हुनुहुन्छ होइन, व्यस्ततामा पानी सपटप तल पनि देख्दै हुनुहुन्छ होला तपाईँहरूले, धमाधम धमाधम सबैजनाले। फाइनली मैले चाहिँ होइन, अनि यहाँ हुन्छ नि त, अनि पापाको लागि मात्रै नभएर यहाँ मेरो लागि पनि हो। किन भन्दाखेरि यसमा मैले पनि दुई तिन सुई हानेकोले गर्दा थोरै मेरो पनि यसमा अधिकार छ है। यहाँ गोठाला राखेर। ल, लिनुहोस्, लिनु छोरो, तपाईँ पनि खानुहोस्, फुपालाई नदिनुहोस्। बाजेको आधी, मेरो आधी, तपाईँको आधी। ल।
गिलास छ।
गिलासमा ल, समाउनु चाहिँ पनि। ल। केही हुँदैन। थु, थु, थु। गिलास लिएर। रोपा हेर्नुहोस्। बाफ रे बाफ, के भन्नु नि, असारले गर्दा साह्रै गाह्रो हुँदो रहेछ। नानी भएपछि त हेर्नु न, कुर्नै पर्ने यसलाई, पर्खिनै पर्यो। रुन्छ, मुतिदिन्छ, दिनमा पाँच छ चोटि लुगा फेर्नुपर्छ। हेर्नु त, तिनचोटि लुगा फेरिसकेँ, अहिले 10 बज्यो, बिहान उठेदेखि तिनचोटि लुगा फेरिसकेँ। टुँडिखेल कान्छीको काम त ऊ दुध दिने, रुँदा फकाउने, त्यति मात्रै हो काम। पर्खिरहनु पर्ने, खेलिबस्छ, जे पाए त्यही मुखमा हाल्छ। माटो देख्यो माटै मुखमा हाल्छ, कुखुराको सुली देख्यो पनि सुली पनि खाइहाल्छ, जे पनि मुखमा हाल्ने। गर्मी भएपछि रुएर घुमाउनु पर्छ। आज धन्न शीतल दिन छ र हजुरहरू, नत्र भने चाहिँ आज चाहिँ घाम लागेको छैन र मात्रै, नत्र टिनको बाफले सकिँदैन। अनि हाम्रो चाहिँ यहाँ चित्राले छाएको छ र यो चाहिँ यो हामी सुतेको गुवाली चाहिँ हावा खाने ठाउँ चाहिँ चित्राले छाएको छ र मात्रै यो बस्न सक्यो।
यो पनि यसले चुसिरहेछ, यसले त केही अब असर गर्दैन नि त, केराको पत्ता हो नि त, मेरो केराकै व्यापार छ, केराकै पत्ता चुस्दा चुस्दा त केही फरक पर्दैन। त्यो अरू अरू पत्ताहरू चुसो भने चाहिँ गाह्रो होला होइन। त्यही हो हजुरहरू, अब त के गर्नु, बोर पो लाग्नु थाल्यो हो। अनि त्यही हो हिजो अनि सन्देश सरको डोको बोकी हिमाल पार पर्वतबाट ल्याइयो यार, बोकेर झन्डै करङ दोब्रियो, चिसो चटपटे खाइयो। अनि अहिले बुवालाई एकछिन पालो दिएँ। अनि अहिले चाहिँ नानी गोठाला छु म, बुवा बारीमै हुनुहुन्छ, मम्मीहरू खेताला। असार हो अहिले, मान्छे फ्याट्टु घरमा भेटे पो। घरमा भेट्ने भनेको त म एउटा चिली घाँटे त हो नि, कहाँ जान्छु र हजुरहरू, के गर्ने यस्तै यहाँ गाह्रो पो छ हौ फेरि। बाबा छोरा आज घरमै बस्ने, नानी गोठाला बस्दै आज दिन बित्ने भयो। भोलिको भ्लगमा भेट्नेछु तपाईँहरूसँग। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। Thank you so much, जतिजनाले अन्तिमसम्म हेर्नुभयो सबैजना धन्यवाद भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। नानी गोठाला छु, गाह्रो छ हजुरहरू। भोलिको भ्लगमा भेट्नेछौँ, आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई भन्नु न, बाई बाई है त हजुरहरू, हस्।